नवराज पोखरेलको मुक्तक सङ्ग्रह नवशिलाको परिचर्चा रचना वाचन कार्यक्रम बेलबारी साहित्य विकास समितिका आयोजनामा सम्पन्न भएको छ। बेलबारी नगरपालिका वार्ड नम्बर 3 स्थित सुन्दर शान्ति टोलमा अवस्थित बेलबारी बहुमुखी क्याम्पसको सभाहलमा शनिबार राष्ट्रिय धान दिवसको दिन सम्पन्न भएको हो। नवशिलाका कृतिकार नवराज पोखरेल हुन् भने प्रकाशक शिला पोखरेल रहेकी छिन्। नवशिलामा नवराजको 400वटा मुक्तक रहेको छ। नवराजका अनुसार 2052-53 सालदेखि सम्पादक प्रकाशक भएर मित्रता नामक लघु पत्रिकाको प्रकाशनबाट औपचारिक लेखन सुरु गरेका थिए। लेखन कार्यको यात्रामा नवराजले नवशिलाको प्रकाशनसम्म आइपुग्दा अहिले साहित्य क्षेत्रमा इट्टा थप्ने काम गरिरहेका छन्।
बाबुराम पोखरेल विराटनगरदेखि आइदिनु भयो, सँगै भवानी पोखरेल अर्को छुटाउनु नहुने नाम, धेरै धेरै रचना, धेरै धेरै पुस्तकहरूको धेरै समीक्षा लेखिरहनु भएको एकजना व्यक्ति जसले हामीले यो मञ्चमा पायौँ, यसका लागि पनि म कृतज्ञ छु। मैले धेरै बोल्ने कुराहरू मेरा पुस्तकभित्रै छन्, मेरा भनाइ पनि यहीँभित्र छन्, प्रकाशकका भनाइ पनि यहीँभित्र छन्, प्रज्ञा प्रतिष्ठानका कुलपतिका भनाइ पनि यहीँभित्र छन् र मैले लेखेका रचना पनि यसैभित्र छन्। हजुरहरूका प्रतिक्रिया, हजुरहरूको माया र यो पढेर यसभित्र के छ, तपाईँहरूलाई कस्तो लाग्छ ती कुराहरू पनि हामी धेरै त फेसबुकको माध्यमबाट पनि जोडिएका छौँ। त्यो अर्थमा पनि तपाईँहरूले चाहिँ पढेर केही प्रतिक्रियाहरू मलाई लेखेर पनि पठाइदिनु होला। त्यो हो भने मैले दोस्रो संस्करण यसलाई गर्न सकेँ भने अमृत सरको एउटा सुझाव छ, 2% भन्नुभयो, त्योभन्दा बढी नै पनि छ कि एकचोटि म गुरुसँग पनि एकचोटि बस्छु। र बाबुराम सरले भन्नुभएको एउटा कुरा, अब यसभन्दा पछाडि अझ खारिएर जानुपर्छ, अझ के अरे अध्ययन गर्नुपर्छ भन्ने जुन कुरा छ, म त आफूलाई कहिले पनि लेखक, कहिले पनि साहित्यकार ठान्दिनँ, म त पाठक हुँ। अहिले पनि 1000 भन्दा बढी पुस्तकहरू मेरो आफ्नो लाइब्रेरीमा छन्। म एक्लै बस्छु काठमाडौँमा, जीवन सङ्गिनी यहाँ छिन्, म एक्लै बस्छु, बाबु थियो ऊ पनि बाहिर गयो। म अरूको पढ्न रुचाउने र अरूको वाचन गर्न रुचाउने मान्छे पनि हुँ। यस अर्थमा पनि पक्कै पनि यो प्रेरणाले अझ मलाई पढ्ने मौका, त्यो ऊर्जा थपेको छ। यसका निमित्त पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र यति धेरै अब अरूभन्दा पनि नगरपितालाई म भेट्न पनि गएको थिएँ, उहाँ हुनुहुन्न थियो त्यतिखेर, रमेश सरले फोन गर्नुभयो। यो यत्रो यो कार्यक्रम 3 घन्टाको कार्यक्रम भयो, अब हामी छुट्याउनुपर्छ, सक्नु पनि पर्छ, बसिदिनु भयो। पक्कै पनि भोलिका दिनमा बेलबारी नगरपालिकाले नै साहित्य र कला, किनभने म जहाँ जहाँ जान्छु, म जहाँ गए पनि बेलबारी साहित्य विकास समितिमा आउने नामहरू इरान राई, रेखा सुवेदी, तिला लेकाली लगायतका मान्छेहरूको नाम जहाँ पनि म सुन्छु, उहाँहरू त मेरो नजिकको मान्छे, हामी सँगै एउटै क्षेत्रको मान्छे भन्दा मलाई गर्व पनि हुन्छ। यस हिसाबमा पनि बेलबारी नगर साहित्यमा उर्वर नगर पनि हो, अब्बल साहित्यकार स्रष्टाहरू भएको नगर पनि हो। यस अर्थमा पनि आज नगरपितालाई साँची राखेर यो कार्यक्रम गर्न पाउँदा भोलिका दिनमा साहित्य र कलालाई अझ अगाडि बढाउने प्रेरणा हामीलाई मिल्छ, उहाँले यसबारेमा पनि सोच्नुहुन्छ आगामी दिनमा भन्ने पनि मैले अपेक्षा राखेँ। र सँगसँगै सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सबैप्रति नमन व्यक्त गर्दै एउटा मुक्तक सुनाउँछु र बिदा हुन्छु। सधैँ झैँ दुःख कष्ट पीडाको भारी भो जिन्दगी, सधैँ नै दुःख कष्ट पीडाको भारी भो जिन्दगी, कामै नलाग्ने बनमाराको घारी भो जिन्दगी, कामै नलाग्ने बनमाराको घारी भो जिन्दगी, सधैँ नै दुःख कष्ट पीडाको भारी भो जिन्दगी, सधैँ असफलता मात्र हात लाग्छ मलाई त, फोहोर अनि गन्दगीको भकारी भो जिन्दगी। नमस्ते, जय साहित्य।
कार्यक्रमका प्रमुख अतिथि तथा बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राईले शुभकामना प्रदान गर्दै साहित्य अग्रगामी हुनुपर्ने बताएका छन्। मानव सभ्यता र समाजको विकाससँगै चिन्तनको पनि प्रमुख भूमिका रहेको बताउँदै समाजशास्त्रीहरूको जन्मसँगै दर्शनशास्त्र र ज्ञानहरूको विकासले विचार र चिन्तन विभाजन भएर समाज पनि विभाजित रहेको राईले बताए। र यस समाजमा विभाजित विचार र सोच भए तापनि राजनीतिज्ञसँगै सबै मान्छे गर्वसाथ बाँच्ने वातावरण सिर्जना गर्ने काम साहित्यकारहरूको पनि प्रमुख भूमिका रहने राईले बताएका छन्। उनले भने सबै मान्छेलाई मान्छे बनाउनुपर्छ, साहित्य सिर्जनाद्वारा निराश आक्रोश होइन साहस र निकास दिनुपर्ने राईले बताएका छन्।
उनले भने, यो भएन त्यो भएन भनेर निराश आक्रोशले केही प्रतिफल आउँदैन। निकास दिनुपर्छ, साहस दिनुपर्छ। मर्न लागेको मान्छेलाई मार्ने वातावरण बनाउने होइन, बाँच्ने साहस दिनुपर्छ। त्यो उच्च चिन्तन लिन मेरो आग्रह छ। साहित्य क्षेत्रमा नगरपालिकाको लगानी भइरहेको र साहित्य क्षेत्रको विकासको लागि अझै धेरै सहयोग गर्न बाँकी रहेको बताउँदै साहित्य क्षेत्रको उचाइ वृद्धि गर्न पनि राईले आग्रह गरेका छन्। जनताले देशले चाहे जस्तो विश्वको चर्चित साहित्यकारको उच्च उचाइ हाम्रो साहित्यकारले पनि प्राप्त गरून् भन्ने चाहना रहेको राईले बताए। कार्यक्रममा नवशिलाबारे आफ्नो मत व्यक्त गर्दै साहित्यमा समाज बदल्न सक्ने शक्ति रहेको राईले विश्वास व्यक्त गरेका छन्। राईले भने, साहित्य अग्रगामी हुनुपर्छ, पश्चगामी होइन। नवराजको नवशिलामा गणतन्त्रको विरोध भेटिएको जनाउँदै विरोधसँगै निकास पनि अनिवार्य दिनुपर्ने राईले आग्रह गरेका छन्। नवराजजीको मुक्तकमा गणतन्त्रको विरोध गरेको पनि देखे। गणतन्त्र अगाडि पछाडि के छ त्यो पनि सोचिदिनु पर्यो। पछाडि फर्किने हो भने राजतन्त्र चाहियो, अगाडि बढ्दा कम्युनिस्ट जनवाद चाहिएको हो कि त्यसमा स्पष्टता आउनुपर्छ। उनले भने, हरेक कुरामा समाज पछि फर्कनु हुँदैन, यथास्थितिमा पनि रहनु हुँदैन। अग्रगामी सोचको साथ परिवर्तन गर्न सक्ने साहित्य सृजना होस् भन्ने राईले शुभकामना प्रदान गरेका छन्।
दही चिउरा खाने दिन, यो सम्पूर्ण पर्वको समेत म यहाँहरूमा सबैमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। असार 15 धान दिवस हाम्रो देशमा अहिले 70 समुद्र सतहबाट 70 मिटर उचाइदेखि लिएर हिमालय क्षेत्रको 3500 मिटरसम्मको उचाइमा विभिन्न किसिमको धानहरू रोपिन्छन् र फल्छन्। असार 15 गते नै हिमालय क्षेत्रहरूमा धान रोपिसक्ने, बढीमा 20 सम्ममा सक्ने चलन छ। अनि तलतिरको भागहरूमा असार 15 वा त्योभन्दा अगाडिदेखि रोप्ने चलन छ। त्यसैलाई हिमालदेखि तराईसम्म जोडेर यो 15 असारको धान दिवसको रूपमा सबैतिर रोपिसक्ने र रोप्ने गरेको व्यवस्थापनद्वारा यो धान दिवसको सुरुवात भएको हो। हिमालय क्षेत्रका साथीभाइहरू धेरै यहाँ रहनुहुन्न, पहाडी क्षेत्रका पनि रहनुहुन्न। त्यस हिसाबले यो असार 15 को महत्त्व सिङ्गो देश हिमालदेखि तराईसम्ममा धान रोपिसक्ने र रोप्ने दिनको रूपमा लिइने दिन हो। अनि यही दिन परम्परादेखि संस्कृति र पर्वको रूपमा दही चिउरा खाने दिनको रूपमा पनि मान्दै आएको हो। मैले यो पर्वको बारेमा यहाँहरूलाई धेरै थाहा हुन सक्छ, यति खालि सम्झाउने कोसिस गरेको, बिर्सेको कुरालाई सम्झाउने कोसिस मात्रै गरे हो यो शुभकामनाको लागि। साहित्य म अलिक कम बुझ्ने मान्छे हो, धेरै बुझ्दिनँ, तर मेरो एउटा दृष्टिकोण छ साहित्यमा। मानव सभ्यता र समाजको विकास सँगसँगै चिन्तनको पनि प्रमुख भूमिका छ। त्यो चिन्तन अनुसार अनेक किसिमका समाजशास्त्रीहरूको जन्म भयो। त्यही समाजशास्त्रीहरूको जन्म भइसकेपछि कसैले परिवारलाई हेरेर, कसैले निश्चित समुदायलाई हेरेर, कसैले विश्वलाई हेरेर, सिङ्गो मानव जातिलाई हेरेर दर्शनशास्त्रको सुरुवात गरे। दर्शनशास्त्र र ज्ञानहरू दिएर गए। त्यसैलाई फलोअप गरेर हामी कैयौँ अहिले विभाजित छौँ, चिन्तन विभाजित छ, विचार विभाजित छ। तर म साहित्यबाट के चाहन्छु भने मान्छे, सबै मान्छेको अस्तित्व, सबै मान्छे गर्व साथ बाँच्ने समाज निर्माण गर्ने काम साहित्यकारहरूको हो, त्यो राजनीतिक कर्मीहरूको मात्रै होइन।
किनभने हिजोको तिनै साहित्यले आज समाज विभाजित छ, लिङ्गमा विभाजित छ, जातिमा विभाजित छ। त्यो एकजनाले गरेको दोष अहिलेका हरेक मान्छेले भोग्न परेको छ। यो कुरा बिर्सन हुन्न। त्यसैले हाम्रो साहित्यले यी सबैबाट माथि उठ्ने गरी कसरी मान्छेलाई, सबैलाई मान्छे बनाउन सक्छ। सबैले मान्छे हुनुपर्छ, विज्ञानले भनेको मान्छे हुनुपर्छ। संसारका सबै मान्छेहरूमा 46 जोडा क्रोमोजोम हुन्छ, कुनैमा पनि 42 हुँदैन, कुनैमा पनि 20वटा हुँदैन, कुनैमा पनि 45 हुँदैन, कुनैमा पनि 44 हुँदैन। वैज्ञानिक सत्यलाई कुल्चेर आज हामी अगाडि बढेका छैनौँ। नेपाल त्यो मानेमा, यो भारतीय उपमहाद्वीप त्यो मानेमा सबैभन्दा पीडित छ। त्यसैले साहित्यले यस्ता कुराहरूलाई बोल्न सक्नुपर्छ। यो भएन त्यो भएन भनेर कुण्ठा, निराशा, आक्रोश साहित्यहरूबाट आएर त्यसको कुनै प्रतिफल आउँदैन। निकास दिनुपर्छ, साहित्यले निकास दिनुपर्छ। साहित्यले सबैलाई अगाडि बढ्ने साहस दिनुपर्छ, बाँच्ने साहस दिनुपर्छ। निराशाले मान्छेलाई मरौँ मरौँ लाग्नेलाई मर्ने, आत्महत्या गर्ने बनाउने होइन, उसलाई बाँच्ने बनाउनुपर्छ। साहित्यप्रतिको मेरो चिन्तन यो। त्यसैले त्यो उच्च चिन्तन लिनुहोस्। सबै साहित्यकारहरूलाई मेरो यो आग्रह छ। बेलबारी नगरपालिका साहित्यिक परिचर्चामा, पुस्तक प्रकाशनमा म आइसकेपछि दर्जनभन्दा बेसी पुस्तक प्रकाशन भएको छ, विमोचन गरिएको छ, नगरपालिकाले सहयोग गरेको छ, अझै धेरै गर्न बाँकी छ। तर पनि हामीले चाहे जस्तो, जनताले चाहे जस्तो, देशले चाहे जस्तो, विश्वको चर्चित साहित्यकारहरूको जस्तो हाम्रो साहित्यको उचाइ होस् भन्ने मेरो चाहना हो। त्यो खालको उचाइ लिनुपर्छ। चामल र दुध पकाउँदाखेरि सबै खिर हुँदैन। तिनै चामल रूपी र दुध रूपी शब्दहरू थुपार्दैमा सबै कविता, कथा वा साहित्य, मुक्तक के के हो त्यो बन्छ भन्ने मलाई लाग्दैन। त्यसलाई सिप चाहिन्छ। त्यो सिपभित्र तपाईँहरूको क्षमता हुन्छ, झल्किन्छ। हामी यहाँ पहिला पहिला पुराना पुराना चाम्रे भात पकाएर खान्थ्यौँ, अहिले पुलाउ भन्छन्। त्योभन्दा त्यही भातलाई परतिर अर्कोले के भन्छ, फ्राई राइस भन्छन्, अनि अर्को तलतिर गएपछि बिरयानी भन्छ। चामल त चामलै हो, शब्द शब्दै हो। तपाईँहरू के बनाउनुहुन्छ? बिरयानी बनाउनुहुन्छ कि चाम्रे भात बनाउनुहुन्छ कि के बनाउनुहुन्छ? त्यो तपाईँहरूको सिपमा भर पर्छ। त्यही बिरयानी पकाउने, हामी नेपालीले बिरयानी पकाउने जति नै सिप गरे पनि त्यो मुस्लिम साथी र दक्षिण भारतका साथीहरूले पकाए जस्तो बिरयानी पकाउन सक्दैन। त्यो सिप हामीसँग हुनु पर्यो। नेपालीहरूले पकाएको खिर उनीहरूले बनाउन जान्दैन। त्यो आफ्नो आफ्नो तालमेलको कुरा हो। एकपल्ट म साउथ इन्डियाबाट आउँदै थिएँ, नागपुरमा आइपुगेँ, सन्तरा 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 यत्रो यत्रो कति राम्रो थियो। 5 रुपियाँ भारूको 1 किलो सुन्तला किनिहालेँ, खाएको निकालेर फाल्ने परिहाल्यो, रस एउटा पनि छैन। हाम्रो साहित्यिक तपाईँहरूको जे जन्मिन्छ, जे सिर्जना हुन्छ, हाम्रो भोजपुरको सुन्तला जस्तो रसिलो हुनु पर्यो, त्यो नागपुरको जस्तो होइन।
तसर्थ म बेलबारीका थुप्रै हाम्रो साहित्यकर्मी साथीहरू हुनुहुन्छ, राष्ट्रिय स्तरको साहित्यकार साथीहरू हुनुहुन्छ, हामीलाई गर्व छ। र मेरो चाहना मात्रै यहाँहरूलाई सुनाएको हो, साहित्यले समाज बदल्न सक्नुपर्छ, साहित्य अग्रगामी हुनुपर्छ, पश्चगामी होइन। आज हाम्रो नवराजजीको एउटा उसमा मैले गणतन्त्रको विरोध गरेको पनि देखेँ। अब गणतन्त्र पछाडि वा अगाडि के छ त्यसलाई पनि सोचिदिनु पर्यो। पछाडि फर्किने हो भने त राजतन्त्र चाहियो, हैन? हामीले भन्न खोजेको त्यो हो कि गणतन्त्रबाट अगाडि जाने भने म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता भएकोले चाहिँ अब त्यो कम्युनिस्ट जनवाद चाहिए हो कि, त्यो पनि बोलिदिनु पर्यो कि प्रष्टता त्यसरी आउनुपर्छ। हरेक कुरामा समाज कहिल्यै पछि पछाडि पर्दैन, पछि फर्किँदैन। हामी समाज यथास्थिति पनि रहनु हुँदैन, समाज सधैँ अगाडि बढ्नुपर्छ। अनि मात्रै हामी अरू विकसित देशहरूको पछि पछि कुद्न सकौँला, जान सकौँला, बढ्न सकौँला। नत्र भने विश्वको सबैभन्दा गरिब देश भनेर हाम्रा नानीहरूले पढिरहेका छन्, हामीले पनि त्यही पढेका थियौँ, अहिले पनि त्यही पढिरहेका छन्। अनि हाम्रा नाति पनातिले पनि त्यही पढ्नु पर्यो भने के हुन्छ? त्यसैले अग्रगामी सोचका साथ छलाङ मार्न सक्ने, रूपान्तरण गर्न सक्ने, परिवर्तन गर्न सक्ने र सबै मान्छेलाई मान्छे बनाउन सक्ने यहाँहरूको साहित्य सिर्जना होस्। यही शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
कार्यक्रममा पूर्व सांसद तथा वरिष्ठ साहित्यकार हर्कमान तामाङ, प्राज्ञ विवश पोखरेल, पत्रकार किसु विरही लगायतले नवशिलाबारे आफ्नो विचार राख्दै नवराजको प्रशंसा गरेका थिए र शुभकामना प्रदान गरे।
नवराज पोखरेलज्यू बेलबारीको धेरै गतिला कवि मुक्तकार हुनुहुँदो रहेछ। बेलबारीले कतिको चिनेको छ म जान्दिनँ, तर मैले चाहिँ यही कृतिलाई हेरेपछि मात्रै त्यो महसुस गरेँ। उहाँ अहिले पनि बेलबारीको गर्व गर्न लायक स्रष्टा हुनुहुन्छ र भोलिको दिनमा बेलबारीको मात्र होइन, सिँगै देशको गर्वलायक प्रतिनिधि स्रष्टा बन्नुहुनेछ भन्ने कामना गर्न सकिन्छ। अघि नै प्रशस्त चर्चा भइसकेको छ। उहाँ निरन्तर परिष्कृत भएर गइरहनु भएको छ र उहाँका कृतिहरू पनि परिष्कृत भएर, गहकिलो भएर, वजनदार भएर आइरहेका छन्। मैले सरसर्ती हेर्दाखेरि उहाँका मुक्तकहरूमा हामी सबैको मन, हामी सबैको अनुभूति उहाँको भाषामा, उहाँको शैलीमा अभिव्यक्त भएको छ र त्यसले सायद सबैको मन छुन्छ, छोइरहेको छ। यहाँ पाठ्य रूपमा हामीले पुस्तक पायौँ, पढ्यौँ र निकै मुक्तकहरू यस मञ्चबाट प्रस्तुत पनि भए। मुक्तकहरू पाठ्य रूपमा पनि हुन्छन् अनि गेय रूपमा पनि हुन्छन्। यहाँबाट प्रस्तुत भएकाहरू चाहिँ गेय रूपमा प्रस्तुत भएको भए यो कार्यक्रमको वजन चाहिँ अझै गहकिलो हुन्थ्यो कि भन्ने मलाई लाग्दछ।
किनभने जुन मौलिक हाम्रो शास्त्रीय प्राचीन मौलिक कुराहरू छन् त्यो क्रमशः ह्रास हुँदै गइरहेको, कमजोर हुँदै गइरहेको, बिर्सिँदै गइरहेको अथवा हामीले त्यसलाई अनुसरण गर्न छोडिरहेको अवस्था छ। त्यसकारण गेय विषयहरूलाई त्यही रूपमा प्रस्तुत गर्ने प्रयास प्रयत्नहरू हुनु नितान्त जरुरी छ भन्ने मलाई लाग्दछ। साहित्य विकास समिति बेलबारीले यो गहकिलो कार्यक्रम सम्पन्न गरेको छ, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। कृतिकार पोखरेलज्यूको उत्तरोत्तर प्रगति र उहाँको कलमबाट, उहाँको संवेदनशीलताबाट, उहाँको गहकिलो र तेजिलो दूरदर्शीताबाट भविष्यमा नेपाली काव्य जगतलाई, नेपाली साहित्य जगतलाई माथि उठाउने किसिमको कृतिहरू आउन् भन्ने शुभकामना दिन चाहन्छु। र यो कार्यक्रममा राम्रो समीक्षा, धेरै गहकिलो विचारहरू सुन्ने अवसर दिनुभएकोमा बेलबारी साहित्य विकास समितिलाई धन्यवाद दिँदै मेरो भनाइ संक्षिप्त रूपमा समाप्त गर्छु। धन्यवाद।
कार्यक्रममा संविधान सभाका सदस्य मधु गुरुङ, बेलबारी बहुमुखी क्याम्पसका प्रमुख भूपेन्द्र कोइराला, साहित्यकार इरन राई, रेखा सुवेदी, तिला लेकाली लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम बेलबारी साहित्य विकास समितिका अध्यक्ष रमेश निरौलाको अध्यक्षतामा सम्पन्न भएको हो।
नगर प्रमुखज्यूले यो कार्यक्रम साहित्य र शिक्षामा अत्यन्तै उहाँले चासो महत्त्व दिनुहुन्छ, त्यसै कारणले यो कार्यक्रमलाई उहाँले अन्तिमसम्म हामीलाई साथ दिनुभएको हो। र विशेष गरी उहाँले प्रमुख अतिथिज्यूले साहित्यको सन्दर्भमा, साहित्य लेखनको कुरामा महत्त्वपूर्ण आफ्ना केही चाहिँ सिद्धान्त, आफ्नो केही भनाइहरू पनि उहाँले मार्गनिर्देश साहित्य, हामी साहित्यकारहरू सर्जकहरूको लागि मार्गदर्शक एउटा विचारको रूपमा पनि उहाँले हामीलाई प्रस्तुत गर्नुभयो। त्यसको लागि पनि अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई धन्यवाद छ। र विशेष गरी सिर्जना प्रस्तुतिहरू गरेर, रचना वाचनहरू गरेर र हाम्रा कवि साहित्यकारहरूले यो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ। विशेष गरी कृतिकार लेखक कृतिकार नवराज पोखरेल नवशिला, उहाँको धर्मपत्नी शिला, त्यसै गरी परिवारजनका बुवा मुवा आमा लगायत परिवारजन उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो अवसर यो बेलबारी साहित्य विकास समितिको ब्यानरमा उहाँको कृति लोकार्पण भएको केही समय पश्चात पनि हाम्रो यो गृहनगर, उहाँको गृहनगर, उहाँको भूमि, यो भूमिमा यो संस्था मार्फत गर्नुपर्छ भनेर यो संस्थालाई उहाँले रोज्नुभयो। त्यसको लागि म कृतिकार लगायत परिवारजन प्रकाशकप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। र विशेष गरी बेलबारी साहित्य विकास समितिले विगत 10-12 वर्षदेखि अथवा दशकौँदेखि हामीले 2067 सालको स्थापना कालदेखि साहित्यको क्षेत्रमा विभिन्न ठुल्ठुला सम्मेलन, गोष्ठी, महोत्सव लगायत तपाईँको अन्तर्क्रिया, छलफल, साहित्यिक परिक्रमा, साहित्यकार स्रष्टा, अग्रज स्रष्टाहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने अनि नवोदित प्रतिभाहरूलाई खोजी गर्ने, उहाँहरूलाई हामीले प्रस्तुपन गराउने, उहाँहरूलाई उजागर गर्ने कार्यक्रमहरू हामीले गर्दै नै आएका छौँ। त्यो यहाँहरू बिचमा सर्वविदितै छ। र यो साहित्य विकास समितिमा हाम्रो संस्थापक अध्यक्षको रूपमा रेखा सुवेदी देखि लिएर तिला निवर्तमान अध्यक्ष तिला लेकाली संस्थापक उपाध्यक्षको रूपमा हुँदै आज अध्यक्षको जिम्मेवारी मैले लिइरहँदाखेरि यो हामीले समिति परिवर्तन भएको छोटो समयमा लगभग 3-4 हाम्रो साहित्यिक गतिविधिका कार्यक्रमहरू गऱ्यौँ। त्यो कार्यक्रममा धेरैजना चाहिँ साहित्यकार स्रष्टाहरूले, हाम्रो विभिन्न क्षेत्रका व्यक्तित्वहरूले सम्बन्धित निकायपालिकाका क्षेत्रबाट हामीलाई सहयोग, सद्भाव, शुभेच्छा रहेकै छ। र विशेष गरी नवराज पोखरेलको कृतिको सन्दर्भमा हामीले अहिले जुन हामीले परिचर्चा गऱ्यौँ, हाम्रा चाहिँ वक्ताहरू, चर्चा गर्ने वक्ताहरू जो हुनुहुन्छ उहाँहरूले जुन कृतित्वको बारेमा, कृतिको चाहिँ एउटा भावको बारेमा, कृतिको मुक्तकको सन्दर्भको बारेमा, यसको विशेषता र क्वालिटीको बारेमा, यसका केही कमी कमजोरीको बारेमा उहाँले पर्याप्त रूपमा बोलिसक्नु भएको छ। र त्यो नवराज पोखरेल आजका कृतिका चाहिँ कृतिकार नवराज पोखरेलको मात्र नभएर हामी साहित्य सिर्जना गर्ने, चाहे त्यो कविता हो, चाहे त्यो कथा हो, चाहे त्यो गजल होस्, चाहे त्यो मुक्तक होस्, चाहे त्यो चाहिँ एउटा चाहिँ सायरी गिनन हो, चाहे एउटा कुनै क्षेत्रको हाम्रो साहित्यको क्षेत्रमा लेखिने हामी सर्जकहरूको लागि उहाँको त्यो चाहिँ समीक्षा पनि महत्त्वपूर्ण हो भन्ने हामीले बुझेका छौँ। र खास गरी बेलबारी साहित्य विकास समितिसित जोडिएर यस कृतिकारले जुन यो कार्यक्रम गर्ने, जुन यो कार्यक्रम त खास गरी हामीले 8 गते पहिलो हप्ता गर्ने भनेका थियौँ, केही विशेष कारण र केही व्यक्तिहरूको चाहिँ हामी सामीप्यता नपाउने भएको कारणले हामीले यो यता जोड्यौँ। आज 15 गते विशेष गरी धेरै कार्यक्रम जुधेर पनि हामीले यो कार्यक्रम गरेरै छाड्नुपर्छ भनेर जमर्को गऱ्यौँ। त्यसको लागि यहाँहरू जति आइदिनु भयो, मनदेखि आइदिनु भयो, यहाँहरूले यो संस्थालाई माया गरेर आइदिनु भयो, त्यसको लागि म पुनः आभार, धन्यवाद, नमन व्यक्त गर्दै अब कार्यक्रमलाई म यो मायाको चिनो अलिकति हामीले अगाडि नै हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई वितरण गर्नुपर्ने थियो, त्यो वितरण गर्न छुटेको छ। हामी उहाँलाई मायाको चिनो प्रदान गर्नेछौँ। यसै गरी यो कार्यक्रमलाई प्रायोजन चाहिँ पनि भएको छ। प्रायोजन गर्ने सुनगाभा फिड्स प्रालि तथा माता पाथिभरा पोल्ट्री सप्लायर्सका प्रोप्राइटर डिरेक्टर उहाँहरूलाई पनि हामीले मायाको चिनो प्रदान गर्नेछौँ। प्रमुख अतिथिज्यूलाई पनि हामीले मायाको चिनो प्रदान गर्नेछौँ। यसरी उहाँलाई मायाको चिनो प्रदान गरिसकेपछि हामी सामूहिक एउटा सकेसम्म अटेर तस्बिर लिएर हामी आजको विशेष सन्दर्भ विशेषको परिकार दही चिउरा लगायतको केही परिकार खाएर मात्र हामी सबैजना छुट्नेछौँ भन्ने यहाँहरूसित आग्रह निवेदन गर्दै आजको यो कार्यक्रम यहाँहरू सबैको उत्साह सहभागिता म त विशेष देखिरहेको छु। हाम्रो भानु साझा पुस्तकालय पुरन सर छिमेकी पालिका।